आजको यो भिडियोमा हामी चाहिँ क्लिनिकल पर्सपेक्टिभमा हामी के पढ्न गइरहेछौँ, निमोनियाको बारेमा पढ्न गइरहेछौँ। त फर्स्टमा म ब्रिफली डिस्कस गर्छु। यो चाहिँ हामी पेडियाट्रिक बच्चाहरूमा कस्तो निमोनिया हुन्छ, कसरी हुन्छ, त्यसको बारेमा डिस्कस गर्न गइरहेछौँ। अनि हामी वान बाई वान के गर्छौँ कि म्यानेजमेन्टहरू पढ्दै जान्छौँ। ब्याक्टेरिया पढ्छौँ, त्यसको म्यानेजमेन्ट पढ्छौँ, ब्याक्टेरिया पढ्छौँ, त्यसको म्यानेजमेन्ट ट्रिटमेन्ट के गर्न सकिन्छ त्यो पढ्दै जान्छौँ हामी। त फर्स्टमा म निमोनियाको बारेमा बेसिक डिल गर्छु। निमोनिया भनेको के हो त? निमोनिया भनेको एउटा हाम्रो इन्फेक्सन हो, त्यसले गर्दा इन्फ्लामेसन हुन्छ अनि त्यसमा लङ प्यारेन्काइमा इन्भल्भ हुन्छ। इन्फ्लामेसन अफ लङ प्यारेन्काइमालाई के भन्छ? लङ प्यारेन्काइमालाई के भन्छ? निमोनिया भन्छ। अब यो निमोनिया जुन छ नि, यो चाहिँ लङ प्यारेन्काइमाको इन्फ्लामेसन भयो, प्यारेन्काइमाको इन्फ्लामेसन भयो, ठिक छ। अब यो भएपछि के हुन्छ कि यसले एफेक्ट गर्छ केलाई? अल्भियोलीलाई। त्यसपछि केले? टर्मिनल ब्रोन्कियोल्सलाई। त्यसपछि यसले केले? इन्टरस्टिसियल टिस्युलाई, इन्टरस्टिसियल टिस्युलाई यसले इन्भल्भ गर्छ। यो गरेपछि के हुन्छ कि हाम्रो अल्भियोली जुन छ नि, अल्भियोलीमा हाम्रो फ्लुइड के हुन्छ, यसमा फ्लुइड फिल हुन्छ। फिल के हुन्छ? फ्लुइड हुन्छ, फ्लुइड। अब फ्लुइड फिल भएपछि फ्लुइड फिल हुन्छ। त्यसपछि यसमा के फिल हुन्छ हाम्रो? पस फिल हुन्छ। अरू के हुन्छ? इन्फ्लामेटरी सेल फिल हुन्छ, इन्फ्लामेटरी सेल। अब यो भएपछि के हुन्छ कि अक्सिजन जुन थियो नि, exchange, gases exchange, gas exchange हुन पाउँदैन, ठिक छ। ग्यास एक्सचेन्ज डिक्रिज भइहाल्छ, घटिहाल्छ। अब ग्यास एक्सचेन्ज हुँदैन भने यो चाहिँ हाम्रो के हुन्छ? ग्यास एक्सचेन्ज हुँदैन। अब ग्यास एक्सचेन्ज हुँदैन भने के हुन्छ कि पेसेन्ट कहाँ केमा हुन्छ? हाइपोक्सिया हो। पेसेन्टलाई के हुन्छ? हाइपोक्सिया हुन्छ। सो निमोनियाले गर्दाखेरि हाइपोक्सिया हुन्छ अनि हाइपोक्सियाले गर्दाखेरि गाह्रो हुन्छ पेसेन्टलाई, पेसेन्टको डेथ पनि हुनसक्छ, फेटल। यो चाहिँ बच्चाहरूमा सबभन्दा फेटल यो कन्डिसन हो, मोर्टालिटी इन्क्रिज गर्ने। अब हामी ब्याक्टेरियामा हेर्छौँ भने ब्याक्टेरियल हुन्छ, निमोनिया भनेको ब्याक्टेरियल हुन्छ, भाइरल हुन्छ, त्यसपछि हाम्रो अटिपिकल निमोनिया हुन्छ। अनि यसको रिस्क फ्याक्टर हेऱ्यो भने के हुन्छ कि रिस्क फ्याक्टरमा हामी हेऱ्यौँ भने पेसेन्ट यदि मालनरिस छ, malnourished or malnutrition, malnourished or malnutrition छ, त्यसको प्रिम्याचुरिटी छ, जुन नियोनेट छ नि त्यसको प्रिम्याचुरिटी छ, त्यसपछि lack of breast feeding, lack of breast feeding। त्यसपछि हेऱ्यो भने पेसेन्ट इम्युनो कम्प्रोमाइज छ अथवा इम्युनो डिफिसियन्सी छ, त्यसलाई इम्युनो डेफिसियन्सी। त्यसपछि हेऱ्यो भने उसको वेट चाहिँ लो छ, लो बर्थ वेट। यस्तो कन्डिसन हाम्रो बच्चाको निमोनिया हुने चान्स हाई हुन्छ। त्यो चाहिँ रिस्क फ्याक्टर भयो। त्यस्तै हाम्रो इन्भाइरोमेन्टल फ्याक्टर हुन्छ, इन्डोर पपुलेसन, इन्डोर हाम्रो एयर पोल्युसन भयो, त्यसपछि ओभर क्राउडिङ भयो अथवा पेसिभ स्मोकिङ भयो अथवा पुवर सेनिटेसन भयो, मेडिकल कन्डिसनमा मेलेज भयो, कन्जेनाइटल हार्ट डिजिजहरू छ भने अथवा एचआइभी इन्फेक्सन छ भने, ठिक छ। फर्स्ट हामी के बुझौँ, अब निमोनियाको प्याथोजेनेसिस बुझौँ, ठिक छ। प्याथोजेनेसिस कसरी भइरहेछ, त्यसपछि हामी ब्याक्टेरियाको बारेमा सबै कजेसको बारेमा त्यसको डिस्कस गरौँला। फर्स्टमा के हुन्छ कि के हुन्छ? इन्टर हुन्छ। के इन्टर हुन्छ? Causative agent entering infection enter हुन्छ, ठिक छ। कहाँ? लङ्समा इन्टर गर्यो। लङ्समा इन्टर गरेपछि के हुन्छ? यहाँ पहिला लङ्समा के इन्टर गर्दाखेरि के भयो? इन्हेलेसन भइरहेको थियो, इन्हेलेसन त्यस अथवा एसपिरेसनको थ्रु हुन्छ, एसपिरेसन अफ केमिकल हुनसक्छ। त्यसपछि हाम्रो हेमाटोजिनस स्प्रेड, मतलब ब्लडको थ्रु, ब्लडमा हाम्रो के हुन्छ? इन्फेक्सन छ अनि त्यसको थ्रु आइरहेछ, हेमाटोजेनियस स्प्रेड, यो भयो। त्यसपछि यो भएपछि हाम्रो लङ्समा गएपछि के हुन्छ कि अब इन्फ्लामेसन सुरु हुन्छ। के को? लङ्स प्यारेन्काइमाको इन्फ्लामेसन सुरु भयो। अब इन्फ्लामेसन सुरु भयो भने बिगिन्स। अब यहाँ इम्युन सेलहरू के के आउँछन्? इम्युन सेलहरू, इम्युन सेलमा हेऱ्यो भने हाम्रो न्युट्रोफिल आउँछ, त्यसपछि म्याक्रोफेजेस आउँछन्, म्याक्रोफेज, त्यसपछि हेऱ्यो भने साइटोकाइन्स रिलिज हुन्छन्, साइटोकाइन्स यो रिलिज भयो। अब यो रिलिज भयो भने के हुन्छ कि अल्भियोलीको भित्र, ठिक छ, एल्भियोली केले फिल्ड हुन्छ? एक्सुडेटले।
फ्लुइडले, एक्जुडेट फ्लुइडले फिल हुन्छ। अल्भियोली हाम्रो फिल्ड विथ एक्जुडेट फ्लुइड। अनि के हुन्छ कि इनसाइड अल्भियोली, अल्भियोलीको भित्र हाम्रो के के जान्छ? ती अल्भियोलीको भित्र हाम्रो फ्लुइडमा हाम्रो पस जान्छ, फ्लुइड जान्छ। पहिला फ्लुइड भयो, त्यसपछि हाम्रो पस जान्छ, पस एकुमुलेसन हुन्छ। त्यसपछि हाम्रो ब्याक्टेरिया अथवा cell bacteria or dead cell हाम्रो हुन सक्छन्, ठिक छ। अनि यो सबै भएपछि यसलाई के भन्छ हामी? कन्सोलिडेसन भन्छ। के भन्छ? कन्सोलिडेसन। यिनीहरूको कन्सोलिडेसन हुन्छ, ठिक छ। अनि यो भएपछि, कन्सोलिडेसन भएपछि के हुन्छ कि इम्पेयर्ड के हुन्छ अब? इम्पेयर्ड के हुन्छ? ग्यास एक्सचेन्ज हुन्छ, इम्पेयर्ड ग्यास एक्सचेन्ज हुन्छ। अनि एट the एन्डमा के हुन्छ? हाइपोक्सिया हुन्छ, हाइपोक्सिया। अब हाइपोक्सिया भएर के के हुन्छ, त्यो चाहिँ म डिस्कस गर्दैन। अब निमोनिया भएपछि पेसेन्ट के लिएर प्रेजेन्ट हुन्छ त? अर्ली सिम्टम्स हेऱ्यो भने हाम्रो fever, cough, fast breathing, running nose or poor feeding हुनसक्छ इन्फ्यान्टमा, ठिक छ। रेस्पिरेटरी सिम्टम हेऱ्यो भने tachypnea, chest indrawing, nasal flaring or grunting or cyanosis हुन्छ, ठिक छ। This is the regarding the pneumonia. So म अब चाहिँ मुभ गरिरहेको छु छिटो छिटो। हामी क्लिनिकल प्रेजेन्टेसन अथवा हाम्रो के हुन्छ कि ब्याक्टेरिया अनि त्यसको ट्रिटमेन्ट पढ्दै गइरहेको छौँ यो भिडियोमा। अनि हुनसक्छ यसलाई पार्ट 1, पार्ट 2 पनि गर्न सक्छु। सो लास्टसम्म हेर्नु। सो हाम्रो इन्ट्रोडक्सन भइसक्यो। के थियो कि हाम्रो कन्सोलिडेसन अल्भियोलीको हुन्छ, इन्फिल्ट्रेसन इन्टरस्टिसियल टिस्यु हुन्छ, इन्फ्लामेसन सेल बोथको हुन्छ। यसले के गर्छ कि अन्डर 5 इयर्स चाइल्डको मोर्टालिटी हाई इन्क्रिज गर्छ, कमन कज हो। अब यो यसको क्लासिफिकेसन यो चाहिँ थ्री टाइपको हुन्छ। के के हुन्छ कि हाम्रो लोबुलार और लोबार और लोबुलार निमोनिया, जुन चाहिँ एउटा लोब नै इन्भल्भ भएको हुन्छ, ठिक छ। के हुन्छ कि एउटा लोब नै इन्भल्भ हुन्छ, right lobe, left lobe, upper, lower, एउटा लोब नै इन्भल्भ भएको हुन्छ, ठिक छ। ब्रोङ्कियो निमोनिया भनेको ब्रोङ्कियल्स मात्र इन्भल्भ हुन्छ, ब्रोङ्कियल्स, ठिक छ। अनि हाम्रो के हुन्छ कि इन्टरस्टिसियल, पुरै इन्टरस्टिसियल हाम्रो के हुन्छ कि इन्भल्भ भएको हुन्छ, प्याची प्याची देखिन्छ। यो भयो हाम्रो क्लासिफिकेसन। त्यसपछि एजेन्टहरू हेऱ्यो भने भाइरलमा के हुन्छ? Respiratory syncytial virus, influenza virus, para influenza virus, adeno virus, corona virus, ठिक छ। त्यसपछि हाम्रो ब्याक्टेरियामा हेऱ्यो भने ब्याक्टेरियाको हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट कजहरू, जस्तै हाम्रो ओभर the 40-60% केसमा हाम्रो ब्याक्टेरिया एजेन्ट हुन्छ, जुन चाहिँ हाम्रो के हुन्छ कि फर्स्ट मन्थमा हाम्रो कुन कुन ब्याक्टेरियाले, बच्चाको फर्स्ट मन्थमा हाम्रो कुन कुन ब्याक्टेरियाले इन्भल्भ निमोनिया गराउन सक्छ? क्लेबसिएला, इकोली, स्टेफाइलोकोकी अर न्युमोकोकी भयो। 3 मन्थ टु 3 इयरको बिचमा हाम्रो 3 year to 3 year, 3 month to 3 इयरको बिचमा हाम्रो न्युमोकोकी, हेमोफिलस इन्फ्लुएन्जा र स्टेफाइलोकोकस हुनसक्छ। मोर देन 3 इयरमा हाम्रो न्युमोकोकी र स्टेफाइलोकोकी हाम्रो हुन्छन् मेन कजेटिभ एजेन्ट। त्यसपछि हेऱ्यो भने इटियो हाम्रो के, त्यसपछि atypical organism like Chlamydia, mycoplasma हाम्रो हुन्छन्। अब माइकोप्लाज्माले गर्दाखेरि हाम्रो के, यसलाई के भन्छ अरे, वाल्किङ निमोनिया पनि भन्छ यसलाई। चिल्ड्रेन एन्ड अडल्टमा दुइटैमा हुन्छ। त्यसपछि हाम्रो इम्युनो कम्प्रोमाइज इन्डिभिजुअल छ भने त्यसमा हाम्रो न्युमोसिस्टिस जिरोभेसी अर हिस्टोप्लाज्मा क्याप्सुलेटमले गराउन सक्छ। त्यसपछि हाम्रो मिसलेनियस एस्कारिस, एस्कारिसले कसरी हाम्रो, एस्कारिसको हामी पछि डिस्कस गरौँला, एस्कारिसले कसरी हाम्रो निमोनिया गराउँछ, त्यो पनि हाम्रो यसले लोफ्लर सिन्ड्रोम पनि गराउँछ, जुन चाहिँ एसपिरेसन अफ के फुड अर हाम्रो के हुन्छ कि अर हाम्रो के हुन्छ फुड, केरोसिन अर हाइपरसेन्सिटिभ न्युमोनाइटिसले गर्दा पनि हाम्रो के हुन्छ, निमोनिया हुन्छ। अर्को unknown etiology 1/3 of the केसमा देखिन्छ। रिस्क फ्याक्टर हामी अघि डिस्कस गरिसकेका छौँ। अब हाम्रो एउटा आउँछ इम्युनि क्लासिफिकेसन निमोनियाको। यसमा साइन, क्लासिफिकेसन एन्ड उसको ट्रिटमेन्ट कसरी गर्न सकिन्छ त्यसको बारेमा। साइन हाम्रो any general danger sign or the chest indrawing or the stridor or clamps child छ भने त्यसलाई के भन्छ हाम्रो classify severe pneumonia or the very severe disease भनिन्छ, एज ए क्लासिफाई गरिन्छ। यसमा फर्स्ट डोज हाम्रो के को क्लोरामफेनिकल दिइन्छ। त्यसपछि if not possible then हामी के दिन सक्छौँ, ओरल एमोक्सिसिलिन दिइन्छ। अनि त्यसपछि हाम्रो के हुन्छ, हस्पिटलमा यसलाई पठाउनुपर्छ अर्जेन्टली। त्यसपछि फास्ट ब्रिदिङ भइरहेछ भने निमोनियालाई क्लासिफाई एज ए निमोनिया क्लासिफाई गरिन्छ। यसमा हामी के एमोक्सिसिलिन 5 डेजको लागि दिइन्छ। अनि soothed throat or relief for cough with the safety remedy if the child 6 month or older छ भने। त्यसपछि एडभाइस के गरिन्छ कि mother when the return immediately। त्यसपछि हाम्रो के हुन्छ कि फलोअप 2 दिनमा हामी गरिन्छ। त्यसपछि no sign of pneumonia or very severe disease छ भने यसलाई no pneumonia cough or cold भनिन्छ। यस कन्डिसनमा if coughing more than 30 days छ भने refer to assessment or assessment गरिन्छ त्यसको। त्यसपछि soothe the throat and relieve the cough when the safe home remedies if child is कति हाम्रो 6 मन्थ अर त्योभन्दा बढीको छ भने।
एडभाइस मदरलाई के हुन्छ, इमिडिएटली रिटर्न गर्नुपर्छ। त्यसपछि हाम्रो के हुन्छ कि अनि फलो अप हाम्रो 5 डे not improving छ भने। त्यसमा हाम्रो क्लिनिकल फिचर हेर्न सकिन्छ निमोनियाको। यसमा के छ कि हाम्रो अनसेट भनेको इन्सिडियस हुन्छ, जुन चाहिँ हाम्रो के हुन्छ कि start with the upper respiratory infection गर्दा हुन्छ। एक्युटमा के हुन्छ कि हाई फिभर, ट्याकिपेनिया, डिस्पेनिया देखिन्छ, ग्रन्टिङ रेस्पिरेसन देखिन्छ। रेयरली हाम्रो के हुन्छ, एक्युट एब्डोमिनल इमर्जेन्सी देखिन्छ। त्यसपछि may associate with the convulsion and meningismus पनि हुनसक्छ। त्यसपछि अर्को हाम्रो भनेको इक्जामिनेसनमा के साइन रेस्पिरेटरी डिस्ट्रेस देखिन्छ, जस्तै फ्ल्यारिङ अफ एलाई नेजी। त्यसपछि हाम्रो के छ, retraction of the lower chest and intercostal, त्यसपछि स्पेस, त्यसपछि साइनोसिस, त्यसपछि head and booming, head booming। अब हामी एज अ कजेटिभ एजेन्ट अनुसार हामी चाहिँ त्यसको ट्रिटमेन्टहरू पढ्दै गइरहेछौँ। सो I think better हुन्छ कि म यसलाई पार्ट टू गरिदिन्छु, इजी हुन्छ, लामो भिडियो भइरहेछ।